अब यत्र तत्र सर्वत्र पलको पक्षमा त एउटा जनसागरै उर्लियो नि त हैन। र आफ्नो क्यारियरमा पनि धक्का लाग्ने महसुस त चाहिँ पीडित भनिएको बालिकाले पनि त पक्कै गरिन् होला र त्यो चाहिँ परिवारको पनि आएको आम्दानीको स्रोत त तिनै बालिका थिइन् होला पक्कै पनि। एनजिओले नि फसायो भनेर म दावाका साथ त भन्दिनँ, तर त्यहाँ पीडित भनिएको बालिकाको चाहिँ बुवाले चाहिँ त्यहाँ केही एनजिओको नामहरू पनि लिएको चाहिँ खबरहरू आयो। र
त्यसो भए पल प्रकरणमा नि एनजिओ हाबी भएर यो मुद्दा तोडमोड भयो।
होइन पलको विषयमा यी भुस्या कुत्ताहरूलाई चाहिँ तपाईँको चाहिँ हड्डी दिएर पाल्ने जुन जुन निकाय नियोगहरू छन् नि, हो उनीहरूका विरुद्धमा त कसरी काम गर्ने? यो देशमा नि जो वाट्टै हाइलाइटमा आउँछ नि, केही न केही बुझ्नुहोस्, कुनै कुनै मेसिनरीद्वारा चाहिँ परिचालित हुन्।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पल प्रकरणबारे कुराकानी गरौँ। पल प्रकरणमा जसरी अब सुरुमा चाहिँ बलात्कार भयो भनेर उजुरी दिएको, एकाएक अहिले बयान बकपत्रमा चाहिँ होइन मलाई अरूकै उक्साहटमा मैले त्यसो भने बलात्कार भएको छैन, जबरजस्तीकरण भएको छैन भनेर किशोरीले नै भनिसकेकी छिन्। उनको बुवाले पनि भनिसके, उनको बुवाले त अझै यहाँ एनजिओको हात छ, एनजिओको नामै किटेर भन्नुभएको छ भन्ने कुरा छ नि, के हो यो?
होइन, यो त यस्तो छ, कुनै पनि राष्ट्रलाई असफलताको चाहिँ मार्गमा होइन लैजानु छ भने त्यहाँ चाहिँ एनजिओ आइएनजिओ घुस्ने गर्छन् र तपाईँको चाहिँ लगभग लगभग 90% एनजिओ आइएनजिओहरू एमालेको ग्रिपमा छ भन्ने कुराहरू यत्र तत्र सर्वत्र चाहिँ जगजाहेरै छ। त्यसो भए हुनाले अब यहाँनिर कुरो के आयो भनेदेखि तपाईँको चाहिँ नि यो एनजिओ आइएनजिओहरूले जस्तो विशेष गरी ठुल्ठुला नाम छ, जस्तो तपाईँलाई अचम्म लाग्ला Nepal Red Cross Society, Red Cross जस्तो पवित्र संस्था जुन उसको उद्देश्य छ नि त, यिनीहरूको काम भनेको चाहिँ तपाईँको ब्लड तस्कर गर्ने है। जस्तो तपाईँ हामीले ल चाहिँ एउटा भनौँ न एउटा कुनै कार्यक्रम भयो ल पत्रकार महासङ्घको चाहिँ नि होइन त्यो स्थापना दिवसको दिन ल 1000 पाउन्ड चाहिँ हामीले डोनेट गऱ्यौँ होइन, रेड क्रसलाई दिउँ नि त ब्लड, एकाधिकार छ नि त होइन। भोलिपल्ट ल तपाईँको चाहिँ तपाईँ पत्रकार हो नि त, मलाई थाहा छ नि त, आधिकारिक पत्रकार युट्युबर मात्रै होइन नि त तपाईँ। अनि के छ भन्दाखेरि कोही परिवारजनको सदस्य चाहिँ बिरामी भएर ब्लड चाहियो भने जानुहोस् त रेड क्रसमा, एउटा फ्रेस लिएर आइज अनि लैजा भन्छ, रिप्लेसमा पो गरिदिनु पर्ने। अनि रिप्लेस गरिदिनु भने चाहिँ किन भने सबै यिनीहरूले हाम्रो रगत पनि बेचेर खाछन्।
कमाउ धन्दा मात्रै हो यहाँ त।
अब अर्को छ तपाईँको आइओएम भन्ने यो इन्टरनेसनल चाहिँ के अरे यो अर्गनाइजेसन के भन्छ कि माइग्रेसन भन्ने यो बसाइसराईको लागि। यिनीहरू के छ भने जस्तो नेपालमा मात्र नेपाली होइन नि त, नेपाली भाषी त भुटानमा छन्, इन्डियामा छन्, म्यानमारमा छन् होइन, मलेसियामा छन्, बङ्गलादेशमा छन् है, अनि तपाईँको चाहिँ थाइल्यान्डमा छन्। यो सबै एकै ठाउँमा बसे भनेदेखि त मेजोरिटी पुग्छ। त्यसमा उनीहरूलाई तितर बितर पार्नुपर्छ भनेर सारा चाहिँ कता कता चाहिँ लगिदिए। अब अर्को सेभ the children भन्ने अर्को एउटा नौटङ्की छ
ठिक छ, त्यति धेरै आइएनजिओ भन्न नजाउँ, तर यो पल प्रकरणबारे के हो वास्तविकता के होला?
होइन। भएको के हो भन्दाखेरि यिनीहरूले चाहिँ के छ भने यिनीहरूको हिसाब किताब
होइन, बयान फेर्नुको पछाडि ट्विस्ट आउनु पछाडि के होला खनाल सर?
होइन सुरुमा होइन, म भन्दैछु त, सुरुमा उकासे होइन, उकासिसके पछाडि पनि यहाँ समस्या कहाँनिर आयो भनेदेखि अब यत्र तत्र सर्वत्र पलको पक्षमा त एउटा जनसागरै उर्लियो नि त होइन।
तपाईँ त हरेक कुरामा विश्लेषण गर्नुहुन्छ, साटो हुनुहुन्छ,
र आफ्नो क्यारियरमा पनि धक्का लाग्ने महसुस त चाहिँ पीडित भनिएको बालिकाले पनि त पक्कै गरिन् होला र त्यो चाहिँ परिवारको पनि आएको आम्दानीको स्रोत त तिनै बालिका थिइन् होला पक्कै पनि होइन। नेपालीहरूको त कस्तो छ भने एकजनाको आय स्रोतले चाहिँ 8-10 जना परिवार चाहिँ बाँच्ने पालिने चाहिँ यो हो नि त हाम्रो सोसाइटी होइन। त्यसो भए हुनाले पक्कै चाहिँ घर परिवारहरूले यो कुरोलाई मध्यनजर गर्दै अब यसरी गइयो भनेदेखि अब छोरीको पनि चाहिँ भविष्य उज्जवल भएन, हाम्रो पनि अब यो मुखा मार्ती बन्द होला है। किनभने हिजो चाहिँ अब तितो मिठो खाएको थिएँ, थाहा छ नि त होइन। भन्छन् नि कलाकार साथीभाइहरू छैनन् मसँग, छन् नि एक से एक। त्यहाँ चाहिँ तपाईँको पलका चाहिँ पलसँग सम्पर्कमा रहेका पीडित भनिएकी बालिकासँग सम्पर्कमा भएका भन्छन् नि मलाई, दाजु अलिक भएन, अलिक मजाले भन्नु पर्यो कुरो यस्तो यस्तो, कतिपय कुराहरू सामाजिक सञ्जालमा भन्न पनि नमिल्ने हुन्छन्। त्यसो भए हुनाले जुन एनजिओ आइएनजिओको बारेमा तपाईँहरूले कुरा गर्नुभयो, हो यहाँ सुन्नु न, एनजिओ आइएनजिओले के मात्रै गर्छ भनेदेखि तपाईँको चाहिँ राज्यका हरेक संयन्त्र उनीहरूको चाहिँ नि एकदम माइक्रो म्यानेजमेन्ट भन्छ कि सूक्ष्म चाहिँ नि तपाईँको व्यवस्थापन हुन्छ हरेक क्षेत्रमा।
ए त्यही रियलाइज गरेर बयान फेरेकी हुन्।
जस्तो प्रशासनमा जस्तो कोही लोकसेवा आयोग चाहिँ पास गरेर आउने अधिकृतका क्याडेटहरू हुन्छन् नि, त्यहाँ निगरानी सुरु हुन्छ है। जस्तो त्योभन्दा माथिल्लो उपसचिव, सहसचिव होइन, अनि सचिवहरू, त्यहीँबाट चाहिँ पछि मुख्य सचिव कसलाई बनाउने भनेको सबै म्यानेजमेन्ट त्यो सेनामा पनि हुन्छ, प्रहरीमा पनि हुन्छ, होइन, यत्र तत्र सर्वत्र जस्तो धार्मिक क्षेत्रमा हुन्छ, होइन।
हो, ठिक हो।
अब यो सुन्नु न, एनजिओ आइएनजिओ लगायत सुन्नु न, एनजिओ आइएनजिओ मात्रै होइन, तपाईँको चाहिँ नि हरेक चाहिँ नि विदेशी तपाईँको
जस्तो यही पल प्रकरणको कुरा गर्दा चाहिँ यहाँ चाहिँ को दोषी को निर्दोष भनेर भन्ने हो भने कसरी भन्न सक्ला? हुन त यसलाई यकिन गरेर भन्न सकिँदैन, अदालतमा विचाराधीन मुद्दा छ, तैपनि तपाईँको लाइन कतातिर हुन्छ?
खुफिया एजेन्सीहरूले के गरे हुन्छन् भने एनजिओसँगै धार्मिक क्षेत्रमा पनि तपाईँको चाहिँ के हुन्छ भनेदेखि उनीहरूको प्रभाव बढिया हुन्छ। र त्यसै गरी तपाईँको चाहिँ नि हरेक जात जातिमा आफ्नो एजेन्टहरू खटाइएका हुन्छन् र चाहिँ यत्र तत्र सर्वत्र। र तपाईँको चाहिँ नेपालमा चाहिँ अझै पनि मैले दावाका साथ भन्न सक्छु, झन्डै 90% चाहिँ जति पनि हाम्रा संयन्त्रहरू छन् नि त्यहाँ हाम्रो र राष्ट्रको लागि काम गर्ने त्यहाँ कोही पनि प्रशासकहरू हामीले भेट्दैनौँ, त्यो हामी भएको छ।
एनजिओ हाबी भएको छ।
र
त्यसो भए पल प्रकरणमा नि एनजिओ हाबी भएर यो मुद्दा तोडमोड भयो।
होइन, पलको विषयमा मात्रै मैले भनिनँ, हरेक क्षेत्रमा भनिरहेको छु कि। त्यसो भए हुनाले यसलाई चाहिँ नि तपाईँको चाहिँ पलसँग मात्रै नबुझौँ, यत्र तत्र सर्वत्र नि के भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ नि यो ध्वंस विध्वंस मचाउने काम भइरहेछ। र इन्डियामा तपाईँको के भयो त भन्दा मोदी सरकार आइसके पछाडि तपाईँको धेरै एनजिओ आइएनजिओलाई चाहिँ तपाईँको के गर्ने लखेटे, जस्तो सरकारै बनाइदिन्छ, जस्तो चाहिँ तपाईँको दिल्लीको चाहिँ जुन केजरीवालको चाहिँ सरकार छ नि त्यो पनि त्यो विदेशीहरूकै चाहिँ एनजिओ आइएनजिओहरूको यावत चाहिँ लगानीमा चाहिँ त्यहाँ खडा गरिदिएको। अहिले चाहिँ पन्जाबमा पुग्यो, भोलि के हुन्छ भने पन्जाबबाट चाहिँ उता गोवामा जाला, उता मणिपुरतिर आउला, आसाममा मेघालयमा जाला, उता त्रिपुरा मिजोरमतिर, यस गर्दा गर्दै चाहिँ भोलि ऊ चाहिँ एउटा के हुन्छ राष्ट्रको चाहिँ एउटा शक्तिमा आउँछ। जसरी हिजो 4 सिट 8 सिट मात्रै जितेको चाहिँ जनमोर्चा पार्टी जुन थियो 48मा, 64मा आउँदाखेरि त हर्रैले आयो नि त। आखिर यी धन्धुकारीहरू कसका लागि आएका रहेछन्, कसले मुलुकमा विध्वंस मचाएको रहेछ?
त्यसो भए जस्तो अहिले खास गरी दिल्लीराम सर कि एनजिओ भर्सेस पल भन्ने कुरा पनि आइरहेछ होइन, खास गरी पल शाहलाई चाहिँ के कारणले एनजिओले यसरी फसाउन खोज्या होला त?
हजुर
तपाईँको विशेष के अरे विश्लेषणले के भन्छ खास के?
होइन, एनजिओले नि फसायो भनेर म दावाका साथ त भन्दिनँ, तर त्यहाँ पीडित भनिएको बालिकाको चाहिँ नि बुवाले चाहिँ त्यहाँ केही एनजिओको नामहरू पनि लिएको चाहिँ नि खबरहरू आयो। तर अब कुरो के हो भन्दाखेरि त्यसलाई अब निगरानी गर्ने को त भन्दाखेरि त सुरक्षा संयन्त्र हो नि त। सुरक्षा संयन्त्र पनि त तपाईँको पारदर्शिता छैन, त्यसलाई पनि राजनीतिक हस्तक्षेप छ। अनि त्यो एनजिओको चाहिँ भूमिकालाई चाहिँ तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्न चाहिँ तपाईँको चाहिँ एउटा प्रहरीको चाहिँ टिम खट्यो भने बिचरा बाटामा जाँदा जाँदै फोन गइहाल्छ, फर्किहाल्छ। भनेपछि यी भुस्या कुत्ताहरूलाई चाहिँ तपाईँको चाहिँ हड्डी दिएर पाल्ने जुन जुन निकाय नियोगहरू छन् नि, हो उनीहरूका विरुद्धमा त कसरी काम गर्ने?
जस्तो अहिले मेन स्ट्रिम भनेका मिडियाहरूले चाहिँ पीडित नाबालिका चाहिँ होस्टाइल भइन्, उनका बुवा पनि होस्टाइल भए भन्ने कुरा छ नि, तपाईँको विचार चाहिँ के हो यो विषयमा? होस्टाइल भएको कि सत्य कुरा बोलेको हो के हो?
होइन, होस्टाइल भन्नाले त जुन पक्षले भनिरहेको छ नि त्यो त चाहिँ तपाईँको वकिल पक्षहरूको चाहिँ होइन, कानुन व्यवसायीहरूको चाहिँ आफ्नो चाहिँ हुन्छ, बहस पैरवी हुन्छ, त्यसमा यस्ता कुराहरू आउँछन्। तर के थाहा थिएन यिनीहरूलाई यो चाहिँ यो कुकर्म गर्दाखेरि भोलि चाहिँ सबै चाहिँ है आफैतिर आउँछ। किनभने रक्षणमा चाहिँ ढुङ्गो फाल्यो भने त आउने यतै हो नि त, बुझ्नुपर्छ पर्दैन थियो। ल त्यो नानी पो ल चाहिँ ल नाबालिग भएन रे, नाबालिगका बाबुआमा त नाबालिग थिएनन् होला नि त, दिवालीमा थिएनन् होला नि त, सुस्त मनस्थितिका पनि त थिएनन् होला नि त।
अहिले यो केसमा जसरी रवि लामिछानेले चाहिँ भिडले जोगायो, तर यो पल शाहको केसमा चाहिँ रवि लामिछानेले तटस्थ भूमिका निर्वाह गर्न सकेनन् अथवा निष्पक्ष भूमिका निर्वाह गर्न सकेनन्, उनी चाहिँ नाबालिकाको पक्षमा लागे र तर अहिले आएर चाहिँ नाबालिकाले यो घटना भएकै होइन भनिसकेपछि चाहिँ रविलाई पनि अलिकति समस्या पर्यो, रविले चाहिँ पलको विरुद्धमा लागे भन्ने भनाइ छ नि, के उनी पनि एनजिओद्वारा सञ्चालित हुन् कि भनेर धेरैले प्रश्न उठाएछन्, के भन्नुहुन्छ?
होइन, तपाईँहरूलाई अचम्म लाग्ला, यो देशमा नि जो वाट्टै हाइलाइटमा आउँछ नि केही न केही बुझ्नुहोस्, कुनै कुनै मेसिनरीद्वारा चाहिँ परिचालित हुन्। क्लियर कुरा है, फेरि क्लियर कुरा।
क्लियर हो।
कुग्रामा बास कुलहीन सेवा भन्छ, गलत ठाउँको बसाइ गलत मानिसको सङ्गत गरेपछि काहीँ न काहीँ चिप्लिहाल्छन् मान्छे। उनी पनि संयुक्त राज्य अमेरिका बसेर आए मान्छे हुन्, काहीँ न काहीँ केही न केही चाहिँ तपाईँको चाहिँ भइहाल्छन्, हुन सक्छन्।
दिल्लीराम खनाल चाहिँ कसबाट परिचालित हो?
त्यो त चाहिँ तपाईँको सिङ्गो मैले राज्यलाई संयन्त्रलाई मैले चुनौती दिएको छु।
किनभने यो व्यवस्थाको विरुद्धमा तपाईँ बोल्नुहुन्छ होइन?
सुन्नु न, सुन्नु, मैले के भनिरहेको छु भन्दाखेरि म काहीँ कसैबाट परिचालित हो भनेदेखि त सेना यिनै भुसियारको, प्रहरी भुसियारको, होइन, अनुसन्धान गर्ने चाहिँ नि अधिकृत भुसियारको। अब यावत चाहिँ संयन्त्र यिनीहरूको छ, अख्तियार यिनीहरूको, यिनीहरूकै झोले छन् नि त, न्यायाधीश यिनीहरूकै झोले छन्। भनेपछि मसँग के छ त? अध्ययन गरौँ, अनुसन्धान गरौँ, अनि कहाँबाट परिचालित रहेछु भनेदेखि त तपाईँको करेजा पारेर लगेर खोरमा हाल्दै त भइहाल्यो।
अब यसरी तपाईँले एकदम स्पष्ट धारा प्रवाह रूपमा बोल्नुहुन्छ होइन, पल प्रकरणमा पनि धेरै विषयमा बोल्नुभयो, धेरै राम्रो राम्रो कुरा बोल्नुभयो भनेर धेरैले प्रशंसा गरे, तर पललाई भेट्न चाहिँ किन जानु भएन तपाईँ?
होइन, पललाई भेट्न यस्तो नि त, जुन म विषयमा बोलिराखेको हुन्छु होइन, जसको विषयमा बोलिराखेको हुन्छु सबैसँग भेट्न जरुरी छैन नि त, सूचना लिने हो नि, आधिकारिकता त सूचना हो नि त।
तर पनि एउटा आत्मबल बढाउन, हौसला बढाउन।
होइन, त्यो हौसला बढाउने काम एकजनाको हुन्छ, संसारमा बोलिदिने काम अर्कोको हुन्छ होइन। उनलाई चाहिँ त्यहाँ केही समस्या केही पऱ्यो कि भनेर चाहिँ तपाईँको चाहिँ होइन त्यो बन्दोबस्तीको सामग्री लगिदिने अर्को हुन्छ र उनको पक्षमा बहस पैरवी गर्ने वकिलहरू नै हुन्छन्, एक एकवटा ड्युटी हुन्छ नि।
अहिले चाहिँ थोरै चाहिँ कङ्क्रिटमा थोरै चाहिँ यो दलहरूको घोषणापत्रको विषयमा तपाईँको टिप्पणी या केही कुरा के छ धारणा भनौँ न, थोरै भन्नु न।
होइन, अब यो सबै कुरो गरौँ कि यो घोषणापत्रका बारेमा कुरो नगरौँ, किन नगरौँ भनेदेखि यी भुसियाहरूको 2000 तपाईँको 15 साल एउटा कुरो के हो भन्दाखेरि यिनीहरूले चाहिँ नि अहिलेसम्म जति पनि घोषणापत्र सार्वजनिक गरेका छन् नि, एउटा लागू भएको कुनै पार्टीले लागू गरेको छ भने मलाई भन्नुहोस्,
होइन, भोलि त्यसैलाई टेकेर क्वेसन गर्ने हो नि त।
अलिअलि त भयो होला नि त।
कहीँ देखाइदिनु त। अलिअलि त यहाँ त भएको छ हौ खनालजी, त्यति साह्रो त नभन्नु भनेर भनिदिनु पऱ्यो नि त मलाई। ल देखाउनु त एउटा।
तपाईँले पार्टी गठन गर्ने घोषणापत्र कस्तो ल्याउनुहुन्छ?
होइन, मलाई पार्टी गठन गर्नु नि छैन, मुलुक त दलविहीन हुनुपर्छ भन्दैछु मैले।
होइन, अरूको आलोचना गरेर चाहिँ आफूले पनि त जान्नु पर्यो।
होइन, समय आए
निर्दलीय व्यवस्था त फेरि स्वीकार्य हुँदैन नि त डेमोक्रेसीमा।
होइन, निर्दलीय व्यवस्था पनि तपाईँको चाहिँ धेरै देशमा सफल भएको छन् होइन।
यो त फेरि सिधै तपाईँको तानाशाह प्रवृत्ति भइहाल्यो।
होइन, त्यही भएर मैले 47 सालको संविधान भनिरहेको छु, अप्सन त दिएको छु नि त।
हस्, धन्यवाद दिल्ली यो महत्त्वपूर्ण समय र संवादको लागि।
हजुर, धन्यवाद छ तपाईँलाई पनि र सम्पूर्ण टिमलाई धन्यवाद।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.